हो र सबैको लक्ष्य ठुलो होला।
यता सुन्नु न, त्यो कुरा मैले सही हो भन्दैछु त, त्यही भएर।
कुन चाहिँ संसदमा काम नगर्न आएको छ कोही?
अब यस्तो छ कि
उभिएर।
विषयमा चाहिँ तपाईँ जान्नुहुन्छ, तपाईँ विषयमा। तर
होइन, हामीलाई मिस गिटी च्यानलिङ गर्नको लागि चाहेको पनि छ, बाटोघाटो दिलाउन चाहन्छु। सबैभन्दा पहिलो 79को पहिलो कार्यपालिका बैठकमै मेयर साहबले खोलाहरू उत्खनन गर्नु हुँदैन, खोला ढुङ्गा म दिँन्न, खोला ढुङ्गा म खनन गरेर चाहिँ ठेक्का प्रणाली म लाउँदिनँ भनेर उहाँले पहिलो प्रतिबद्धै उहाँको एजेन्डा नै मुख्य त्यही थियो। आज समय बित्दै बित्दै जाँदाखेरि 32 महिना 33 महिनाको अवधि आउँदै गर्दाखेरि अहिले क्रसर सञ्चालन उद्योग चाहिँ गर्ने भनेर चाहिँ उहाँले एजेन्डा दियो। यो सञ्चालन क्रसर गरिरहँदाखेरि पनि सङ्घीय सरकारको एउटा कार्यविधि छ। त्यो कार्यविधिले प्रदेश सरकारलाई छुन्छ। प्रदेश सरकारको मातहतमा स्थानीय सरकार 2074को सञ्चालनमा यहाँ हाम्रो कार्यविधि पनि छ उपमहानगरपालिकामा। त्यो कार्यविधिमा प्रश्न छ कि खोला नाला उत्खनन गर्ने, क्रसर सञ्चालन गर्ने अवधिले सबै त्यसको हक, पहिलो हक केन्द्र सरकारलाई रहेको छ, त्यो विधि कार्यविधिमा रहेको छ। त्यो कार्यविधिलाई पल्टाएर हेर्दाखेरि खोला उत्खनन गरिसके पछाडि त्यसबाट आएको 100% ठेक्का प्रणालीमा लाग्ने रकम मध्ये 60% स्थानीय सरकारलाई, 40% प्रदेश सरकारलाई जाने एउटा विधि प्रक्रिया चाहिँ त्यो छ। बजेट हामीले ठेक्का प्रणाली लाग्यो भने पनि त्यो अनुसारको चाहिँ त्यो चाहिँ हाम्रो सङ्घीयदेखि प्रदेश झर्दै स्थानीयमा आएको छ। र यो हामीले के को लागि लाउने? उपमहानगरपालिकाले क्रसर सञ्चालन गर्नु त मिल्दैन, व्यवसायी होइन, यो एउटा संस्था। हामी उपमहानगरपालिकामा बसिरहँदाखेरि गरिरहँदाखेरि हामीले यो चाहिँ प्रणाली हामीलाई चाहेको पनि छ, होइन, हामीलाई मिस गिटी च्यानलिङ गर्नको लागि चाहेको पनि छ, बाटोघाटो बनाउनको लागि चाहेको पनि छ। के छ भने त्यसको विधिपूर्वक तरिकाले सङ्घीय सरकारको हामीलाई कार्यविधि प्राप्त अनुसारले त्यही विधिमा रहेर त्यही कानुनी प्रक्रियामा रहेर चाहिँ काम गरोस्, काम गर्नुपर्छ भन्ने मूल्य मान्यता रहेको हुँदा यो एजेन्डालाई चाहिँ त्यही कार्यविधिको तरिकामा केन्द्र सरकारले दिएको खोलाको विषयमा छ, त्यसमा नै अनुरूपमा चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढाउनको लागि हार्दिक अनुरोध निवेदन पेश गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, मैले अलिकति यसमा क्लियर गरेँ ल। यहाँले कुरा राखेको गलत भन्दिनँ, सही नै छ। 10 नम्बर वडाका अध्यक्षज्यूले राख्नुभएको। मैले भन्न खोजेको कुरा के छ भने उहाँले सुरुमै भन्नुभयो खोला ठेक्का के अरे नलगाउने भन्थ्यो पहिला, अहिले ठेक्का लाउन आँट्यो भन्नुभएको जस्तो लाग्यो। खोला ठेक्का लगाउने भने होइन, मैले च्यानलिङ नगरी नहुने ठाउँहरूबाट च्यानलिङ गरेर निकालेको मिक्स गिटी क्रसरलाई पिन नलगाउने, उसले पिने बापत उसले पनि केही राख्छ, हामीलाई पनि केही दियो भने हामीले हाम्रा हिलाम्य धुलाम्य ड्रेन नबनेको सडकहरूमा चाहिँ नि हामीले चाहिँ नि नगरबाट नै निर्माण कार्यहरू हामीले गर्न सक्छौँ के। ठेक्दा अब ठेक्काबाटै जाँदाखेरि 20 लाख रुपियाँ लाग्ने ठाउँमा हामीले 5 लाखमा बनाउन सक्छौँ नि त, 15 लाख बन्छ भन्ने कुरा हो।
कुरा भइसकेको छ।
अब त्यो नगरौँ, जस्तोसुकै होस् ठेक्कै लगाउँ भन्नुहुन्छ भने अब त्यो आफ्नो आफ्नो मान्यताको कुरा होला। मैले भन्न खोजेको चाहिँ खोला ठेक्का लगाउँदाखेरि के हुन्छ भन्दा 1 करोडको ठेक्का लगाउँछ, उसले 1 अर्बको लगेर जहाँ गयो भने पनि हामीलाई थाहा हुँदैन। त्यस्तो त देखियो नि त पहिला, होइन? देखियो 5 करोडको ठेक्का लगाएको, 1 अर्ब जतिको सामान निकालेर डाँडा यत्रो बनाएर 3 वर्षसम्म बेचेर ठेकदारले मजाले 4-5वटा 10 तले घर बनायो होला। अब जहाँसम्म आयो केन्द्र सरकारको हक अधिकारको कुरा, केन्द्र सरकारले बनाएर दियोस् न त बाटो हामीलाई, ल 11 नम्बरमा दियोस्, थुप्रो छ पिच गर्नुपर्ने, डङ्की डङ बनाएर दियोस् न, हामी आरामले हात के अरे बाँधेर यसो चाहिँ उद्घाटनमा ताली बजाउनु मात्रै जाउँ, होइन होइन?
केन्द्र सरकार र प्रदेश सरकारले बजेट दिएको छ नि त वडामा त, तिनवटा तहको बजेट हो नि त हाम्रो वडामा त। केन्द्र सरकार
तपाईँकोमा दिएको छ, तपाईँकोमा पिच बनाउनु पर्दैन र तपाईँ त्यो भन्दै हुनुहुन्छ, तर यहाँ पिच बनाउनु पर्ने ठाउँहरू एकछिन म बोल्दैछु 3 4 5 होइन, 3मा पनि छ है केही ठाउँ, 3 4 5 6 8 11 13 14 15 16 17 19 र 20 का वडा अध्यक्षहरू बोल्नुपर्छ होला यो विषयमा।
त्यो होइन, केन्द्रले पनि दिएको छ, प्रदेश सरकारले पनि र आन्तरिकले पनि दिएको छ नि त वडामा बजेट मेयर साहब।
कि चुप लागेर बस्नुहुन्छ भने एक दुईजनाको कुरा सुन्छु, होइन? हो के भन्छु, के छ हामीले बनाउने कि नबनाउने बाटो, कि तपाईँहरू कहिले नबोल्ने?
थोरै थोरै म
म थोरै यो विषयमा थोरै बोलेँ ल। यो मेयर साहबले भनेको हिसाबले कानुनी अडचन भोलि हुन्छ हुँदैन।
यो कुरा चाहिँ क्या त्यो कानुनी अडचन हुन्छ भने त कसरी काम गर्न सक्छ,
कानुनी अडचन हुन्छ भने नगरौँ न त, होइन त?
त्यो चाहिँ बुझ्नु पऱ्यो। किनकि
कानुनी अडचन हुन्छ भने नगरौँ न त, हुँदैन भने कोसिस त गरौँ न, कोसिसै नगर्ने हामीले
मैले यही कार्यपालिका यसो मेयर साहब, म थोरै बोल्छु म मेयर साहब, मैले कार्यपालिका बैठकमा पटक पटक कुरा उठाएको क्या। अहिले हामी कहाँबाट गिटी बालुवा चलाएको छौँ? मलाई पहिलो कुरा भन्नु, यो बनाउँदा कहाँबाट ल्याएका छौँ गिटी बालुवा? त्यहाँ चाहिँ त खोला छैन र,
केराबारीबाट भनिराख्नु त, तपाईँले नै केराबारीबाट भनिराख्नु भएको छ,
अनि त्यहाँ चाहिँ खोला दोहन भएको छैन र मेयर साहब त्यहाँ।
दोहन भएको छ, त्यहाँ दोहन भएको छ।
अनि हामी दोहन गर्न लागेका छौँ कि हामी तपाईँको क्वान्टिटीमा निकालेर बेचौँ न, एउटा तपाईँको विधि बनायौँ, कानुन बनाऊँ, हामी
बेचौँ भन्दा हामी यहाँ बेचौँ भन्दा पनि म चाहिँ उपयोग गरौँ भन्नेमा छ। यहाँले भनेको कुरा
उपभोग गर्नु र बेच्नु भनेको एउटै हो। हामी कसैलाई त्यो सिधै दिन्छौँ त सामानहरू ल्याएर
होइन, होइन, त्यसो होइन, हामीले आफ्नो बाटोहरू बनाउँदाखेरि
कुनै ठेक्का तपाईँ जस्तो हामी खोला चाहिँ यो साल खोला हामी आइ गरेर तपाईँको यति घनमिटर योबाट माल निकाल्छौँ, ठेक्दाले त्यो अनुसारले ठेक्का लिने भने त कहिले हामी गएका छौँ त? हामी यहाँ जहिले हाम्रो मतभेदै बाजिरहेको हुन्छ। हेर्नुहोस्, विकास तपाईँको अब पुगेकालाई चाहिएको छैन, हामी नपुगेकाले खोजे खोजे गर्नुपर्ने, खोजेकाले केही पनि पाउँदैनौँ।
होइन,
त्यो हाम्रो गाउँपालिका फिर्ता गरिदिनु, हामी त्यही खोला सञ्चालन गरेर हामी आफ्नो ठाउँ बनाइहाल्छौँ नि।
त्यही त, त्यो पनि फेरि सम्भव नभएको होइन, सम्भव नभएको पुनः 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 सम्भव
लु भन्नु त ल, त्यो सेरा खोलाको चाहिँ बालुवा तपाईँ गिटी बालुवा बगेर तपाईँको उहाँ तल इटरीमा रुङ थुपारेर निकालेको छ, तपाईँ हामी रोक्दा रोकिने खाने भन्ने कुरा भन्नु न, त्यो हाम्रो अलिकति उ भएको क्या। ठिक्क यो साल हामीले 10,000 के अरे घनमिटर फल्नु खोला निकालेर बेच्छौँ, 20,000 घनमिटर फल्नु खोलाबाट निकालेर बेच्छौँ, ठेक्का लाउने त्यो तरिकाले लाओस् भनेर लिन्छ नि त। हामीले प्रक्रिया कानुन बनाएर जाँदाखेरि मेयर साहब
त्यही भन्दैछु त मैले, तपाईँ र मटेरियल बेचौँ भन्दै हुनुहुन्छ, म प्रोडक्ट लिउँ भन्दैछु क्या।
मैले यसो प्रोडक्सनमा हामीलाई भोलि यसो नगरपालिकाले नै यो हजुरले प्रश्न दिन्छ, यो जस्तो नगरपालिकाले जस्तो यो
यहाँ हामी तपाईँको फरक छ। होइन, एकछिन उहाँलाई सोध्ने काम नगर्नु न, हामी तपाईँ डिस्कस गरौँ, पोलिसी मेकरले डिस्कस गरौँ, कर्मचारीलाई नगर्नु यो
त्यस्तो हुँदैन। भोलि यसो नि त, भोलि यसो नि त मेयर साहब, मेरो कुरा के सिङ्गो नगरपालिका अप्ठ्यारो पर्नु हुँदैन क्या, सिङ्गो तपाईँको मेयर अप्ठ्यारो पर्नु हुँदैन, वडा अध्यक्ष अप्ठ्यारो पर्नु क्या।
होइन। तपाईँ हामीले के निर्णय गर्छौँ भन्ने कुरा हो।
कानुन मिचेर हामीले कुनै पनि काम चाहिँ गर्न सक्दैनौँ क्या। प्रविधि तपाईँको नियम मिचेर हामी काम गर्न आएको होइन नि त, सिस्टममा जानुपर्छ हरेक कुराहरूको।
हो, त्यो कुरा सही हो, त्यो कुरा सही हो।
कि तपाईँ हामी एउटै कार्यकाल, एक कार्यकालको लागि मात्रै आएका हौँ र तपाईँको लक्ष्य ठुलो होला।
यता सुन्नु न, त्यो कुरा मैले सही हो भन्दैछु त, त्यही भएर यहाँ निर्णय गरौँ भनेको।
त्यही त। अब
हामीले हाम्रो चाहिँ नि होइन, हामीले हाम्रो बाटोघाटो बनाउन नपाउने भन्ने त छैन।
हो त मेरो बाटो नबनोस्, 10 वर्ष नबनोस्, तर सिस्टम मिचेर जानु हुँदैन, खाल्टै होस् नबनोस्, तर नियमभित्र जानु हुँदैन क्या, नियम कानुनभित्र जानु हुँदैन क्या, नियमभित्र जानु हुँदैन।
10 वर्षसम्म बाटो नबनोस्। हामी कति प्रतिबद्ध छौँ त विकासप्रति भन्ने कुराहरू त यहीँबाट देखिन्छ है, यहीँबाट देखिन्छ नि,
जे छ अहिले नगरपालिकामा भएको बजेटले तपाईँको पुग्छ भने बनाऊ, नियमभित्र नजाऊ,
यहीँबाट देखिन्छ। हामीले यस्तो छ, स्थानीय स्रोत साधन प्रयोग गर्ने अधिकार भनेको स्थानीय सरकारको हो होइन, हाम्रो अधिकारको कुरा हो नि त्यो त, होइन र?
स्थानीय स्रोत साधन प्रयोग गरेर गरौँ। प्राइभेट सेक्टरलाई पनि दिनु उकास्नुपर्छ नि मेरो साहब। जस्तो अब कोहीले कति कमाए, घर कतिवटा बनाए, कतिवटा घर बगायो उनीहरू ठेक्का लिँदाखेरि, त्यो पनि हुनसक्छ नि त।
प्राइभेट सेक्टर होइन, प्राइभेट सेक्टरको पक्ष पोषण गर्ने गरी चाहिँ म चाहिँ बोल्दिनँ, हेर्नुहोस् होइन, म बोल्दिनँ र त्यो तरिकाको निर्णय मेरो पालोमा चाहिँ हुँदैन है। यदि हामी स्वायत्त बन्ने किसिमले विकासको उसमा चाहिँ नि हामी आफै होइन काम गर्न सक्छौँ है भन्ने किसिमको चाहिँ एउटा तरिकाले हामी जाने हो भने चाहिँ त्यसरी जानुपर्छ। मैले देखेको छु होइन, त्यसरी देखेको छु मैले चाहिँ त्यसरी देखाएको छु र त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ एजेन्डा हो।
सरकार तर्फ छैन भने प्राइभेट सेक्टरले धेरै ठुलो कुरा काम गरेको इतिहास छ नि त।
अब तपाईँहरूले बुझ्नुभएको भएन
अब यस्तो के छ, अब 10% विकास भएको चाहिँ वडा चाहिँ 4 नम्बर हो।
सकियो यसको मेयर साहब।
हामीलाई चाहिँ कालो पिचको, ग्राभेलको, सबबेस बेसको ड्रेन बनाउने, रेजिन वाल बनाउनको लागि हामीलाई ढुङ्गा गिटी बालुवा सबै चाहिएको छ। मैले योभन्दा धेरै अगाडि कार्यपालिका बैठकमा पनि भनेको छु, सेउती, सेरा, सर्दु तिनवटा खोलामा अब नियम के छ, अघि विवेक सरले भने जस्तो नियमअनुसारको नियम नतोडी जाने हो भने त्यो आफ्नो ठाउँमा छ, तर त्यो नियमको विषयमा चाहिँ तपाईँ जान्नुहुन्छ, तपाईँ विषयमा। तर ती कुराहरूलाई अहिले केराबारीबाट सबै कुराहरू चाहिँ ढुङ्गा गिटी बालुवा आयात भइरहेछ। अब हामीले यस्तो गर्नु पर्यो कि यो 20वटा वार्डमा चाहिने ढुङ्गा गिटी बालुवा धरानकै खोलाबाट उत्पादन गर्ने त्यो भूमिका बनाउनु पर्यो।
हो। बल्ल ठ्याक्क तपाईँले बुझ्नुभएछ।
त्यसरी बनायो भने तपाईँको अहिले चाहिँ हामी 22 करोड आमदामीमा सीमित छौँ, 24 करोड आमदामीमा सीमित छौँ, हामी 48-50 करोडको आमदामीमा हामी पुगेर हामी 2 अरब बराबरको बजेट बनाउन सक्छौँ।
आधै दिएपछि ठ्याक्कै मिल्ने रहेछ।
मैले त्यतिखेर पनि भनेको थिएँ, यतिखेर हाम्रो 16 वडाध्यक्षले पटक पटक उठाउनु भएको छ र मैले पनि उठाएको छु। तर त्यो विधि विधान चाहिँ के छ होइन, हामी यसमा यो वडा मात्रै होइन कि मलाई लाग्छ सबै वार्डलाई त्यो आवश्यकता छ, किनभने त्यहाँ घर निर्माण हुन्छ, त्यहाँ ड्रेन निर्माण हुन्छ, त्यहाँ चाहिँ केही न केही चिजहरू निर्माण भइरहेछ, भवन निर्माण भइरहेछ नि त।
हो, बल्ल बुझ्नुभयो।
त्यसो हुनाले हामी भोलि केराबारीले धरानलाई हामी दिँदैनौँ यो सामान भनिदियो भने हामी कहाँबाट ल्याउने? त्यसो हुनाले हामीले चाहिँ विधि पुऱ्याएर अब उहाँ मेयर साहबलाई ठेक्का भनेपछि अलिकति ऊ छ, ठेक्का नगरेर त्यो नियम मिलाएर चाहिँ हामीले चाहिँ के कार्ययोजना बनाउनु पर्छ कि के गरेर हुन्छ भनेदेखि चाहिँ तपाईँको क्रसर कुनैवटा ठाउँमा क्रसर राखेर सुरु गऱ्यो भने त्यहाँबाट रोजगारी पनि हुन्छ, आम्दानी पनि बढ्छ र हामी।
एउटा कुरा नि हामीलाई अलिकति हामी कस्तो पनि छ भने थोरै है, मैले अलिकति लजिकल्ली भने हुन त बुझिसक्नु भएको छ, सबै विद्वानै हुनुहुन्छ यहाँ, मैले भनेर त आवश्यक छैन। हामीले रेड बुकमा के पास गऱ्यौँ भने मेयर भिजनको क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन भन्ने शीर्षकमा बजेट बनायौँ। त्यो लाइन आइटम छ क्या रेड बुकमा। त्यो लाइन आइटमलाई नगरसभाले अनुमोदन गर्यो। किन गर्यो त? हामीले किन त्यो लाइन आइटम राख्यौँ त? तपाईँले किन ताली बजाउनु भयो त? प्रश्न त त्यहाँ पनि रहन्छ होइन। त्यही हामीले गर्ने भनेर हाम्रो मनसाय त जाहेर भयो। नगरसभाले गर है भनेको काम अहिले गरौँ न भन्दाखेरि यता गर्ने उता गर्ने होइन, एउटा कसरी गर्ने भन्ने एउटा ऊ बनाएर गरौँ न, के भयो र? नगरसभाले अलरेडी त्यो बजेट रेड बुक त छापिदिइसकेको छ त हामीलाई। यो चिज हो। र यहाँ जहाँसम्म के आयो भन्दाखेरि 6 नम्बर वडाको अध्यक्षज्यूको भनाइ भनेको र मटेरियलले बेचौँ भन्ने हो है। यो जेमा पनि हुनसक्छ क्या। अब मेरो बुझाइ र तपाईँहरूको बुझाइमा कहाँनिर अन्तर छ भने म धरानमा बेसार उद्योग सञ्चालन गर्न चाहन्छु। किन भन्दाखेरि बेसार हामी बेच्छौँ, बोराको बोरा पोका भएर अन्यत्र जान्छ, त्यहाँ कुटेर फेरि प्याकेटमा आउँछ, हामी किन्छौँ खान्छौँ है। अब त्यो बेसारको ठाउँमा मिसगिटी देख्नुहोस् तपाईँहरू के भन्दै हुनुहुन्छ भने बिस गिटी र मेटेरियल बेचौँ, डङ्की डङ्क बेचौँ, ठेक्का लाएर कानुनै त्यस्तो छ भन्नुहुन्छ है, बेचौँ। अनि बेचेर अन्यत्र लगेर उसले उसको क्रसरमा पिनेर फेरि जुन गिटी र बालुवा आउँछ त्यो चाहिँ किनेर ठेक्का पट्टाबाट विकास गरौँ भन्ने खालको धारणा हो यो।
त्यो पनि होइन, मेरो साहब बुझाइ पनि गलत छ त्यो।
त्यसो हुँदाखेरि चाहिँ 10 रुपियाँमा आउने सामानलाई हामीले 100 रुपियाँ तिर्नुपर्ने स्थिति हुन्छ है। हाम्रो त त्यही हो नि त नेपालमा त, यहाँबाट जडीबुटी भारत पठाइन्छ, दबाई बन्छ आउँछ, महँगो महँगो के अरे किनेर चलाउँछ। हामी आफैले प्रशोधन गरौँ, हामी आफैले उत्पादन गरौँ भन्ने चेतना पनि हो क्या यो चाहिँ।
मैले भन्न खोजेँ मेरो सरले चाहिँ बुझ्नु, हामीले तपाईँको हाम्रो उत्पादनलाई सुन्नुहोस्, अझ थोरै थोरै म तपाईँ उहाँ मेरो सरलाई पठाइदिन्छु, उहाँले भनेको कुरालाई।
मेयर साहब, म केही बोलेँ ल।
सहमति जाने गरी बोलौँ न, बहस मात्रै खालि
मेरो साहब सुन्नुहोस् न, यो मैले भन्न खोजेँ तपाईँको हामी तपाईँको 15 किलोमिटरबाट बोकेर ल्याइरहेका छौँ सामान, हाम्रो उत्पादन गर्ने ठाउँ यहीँ छ।
हो, यही छ, यही सञ्चालन गरौँ न।
हाम्रो जस्तो जिल्ला निकासी कर एक हाइवाबाट तपाईँ 3000 रुपियाँ तिर्नुपर्छ जिल्ला निकासी कर, त्यो जिल्ला निकासी कर बच्छ हाम्रो, ढुवानी कर बच्छ हाम्रो, त्यो सबै तपाईँको ढुवानी खर्च बच्दा हामी सस्तोमा हाम्रो यहीँको माल उत्पादन गरेर यहीँका तपाईँ सबै यसो सञ्चालन गर्न हामीलाई कार्यविधि
अनि सस्तोमा हो त्यो भने सञ्चालन गरौँ भनेर ताली बजाउँ न त, भइहाल्छ त। कानुनी अडचन आयो भने मुद्दै त लाग्ने होला, लडाउँला न के छ र, लडाउँला न के छ र, ए होइन,
होइन, तपाईँ त्यो कुर्सी, त्यो तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, तपाईँ बनाउनु त कार्यविधि हो नि, कार्यविधि यो यो छ भन्नु नि त हामीलाई, प्रश्न न तपाईँलाई, हामीले प्रश्न ठाउँमा तपाईँ हुनुहुन्छ, म गरौँ भनेर रेडी छु त, तपाईँ प्रश्न न मलाई।
सञ्चालन गरौँ भनेर भन्नु न त, हो गरौँ भनेर भन्नु न त, मैले भनिसकेँ त।
तपाईँ भोलि हामीलाई कुनै पनि कानुनी अडचनले नपक्रियोस् भन्न खोजेको हामीलाई, गरौँ
त्यो कानुनी कुराहरू पनि हेरौँला न,
हेरौँ, त्यो त हेरौँ गरौँ,
त्यस्तो हुँदैन मेयर साहब।
हेरौँला होइन, हेरौँला हेरौँला हेरौँला, त्यो कानुन पनि हेरौँला न, हेरौँला।
भोलि नगरपालिकाले कुनै पनि कुरा अप्ठ्यारो नपरोस्, हेरौँ, त्यो प्रश्न भित्र ल्याइदिनु न हामीलाई।
यो पनि त सार्वभौम एउटा चाहिँ नि होइन, तपाईँको जनताले चुनेर पठाएको कार्यपालिका होइन यो,
जनताले चुनेको
तपाईँले कराउनु
होइन
भन्दैमा हामी कानुनी बनाउँछ
घाँटी कसरी तपाईँसँग जान सक्ने घाँटी
कार्यपालिका हो कि होइन यो,
हो हुन त, त्यो त
राख्नुपर्ने हामीले।
होइन? त्यति साह्रो डराउँछौँ भने,
प्रश्न ल्याउनु त।
मेयर साहब,
किन बैठक बसिराख्नु त?
तपाईँहरूले एक्लै निर्णय गरेर गर्नुहोस् न।
मेयर साहब, मेरो कुरा सुनिदिनुहोस् है।
म एक्लैले गर्नु निर्णय?
हजुर
ओके, त्यो भनेर लेखौँ ल, मेरो निर्णय चल्छ भनेर लेखौँ, म एक्लै हानिदिन्छु, त्यो लेखौँ ल।
मेयर साहब, मेयर साहब, यहाँ सुन्नु न, यहाँ सुन्नु।
होइन मेयर साहब, अलिकति छलफल।
नत्र म आफैले गरेर हुन्छ भन्ने लेखिदिनुहुन्छ भने नि म यो भोलिदेखि
मेयर साहब, यसो है,
मेयर साहब,
सञ्चालन
अघि हजुरले रातो किताबमा योजना भएको कुरा भन्नुभयो,
मेयर साहब
हो।
विगत मलाई कोट्याउन मन थिएन, तपाईँले आफैले कोट्याइदिनु।
तपाईँहरू सहमति गर्दै जानु न,
तपाईँले योजना शाखाको बजेट तर्जुमा समितिमा कार्यपालिका निर्णय बेलामा त्यतिखेर गुम्रामा राख्नुभयो, नगरसभा गर्ने आधी घन्टा अगाडि होइन, हामीले यही कार्यपालिकाहरूमा तपाईँले नगरसभा गर्न खोज्नुहुँदैछ कि रोक्न चाहनुहुँदैछ त मेयर साहब? योजना महाशाखाका तपाईँले तर्जुमा समितिबाट निर्णय नभएको तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भनेर तपाईँले यही कानुन विपरीतको शीर्षक राख्दाखेरि योजना तपाईँले गुम्रामा पार्नु।
के नमिलेको नमिलेको हाम्रो
एक दोस्रो कुरो, अहिले 2077 सालमा एउटा निवाली पास भएको छ नदीजन्य चिजहरूको।
मिलेछ, सबै मिलेछ।
त्यो निवाली के छ एकपल्ट यहाँ बसेर हामीलाई फरक पढेर सुनाइदिनु त।
त्यस्तो नियमावली हामीले पनि बनाउनु पर्ला नि त।
त्यो अनुरूप हामीले पास गर्न मिल्ने रहेछ भने हामी पास गर्छौँ, नमिल्ने रहेछ भने हामी सती जान सक्दैनौँ मेयर साहब, हामी सती जान सक्दैनौँ।
हो, त्यसो भने यो विषयमा चाहिँ मेयरले जे गर्छ गर्छ भनेर लेखौँ न त।
हामीले सतीजनालाई भोट मागेर आएका पनि होइनौँ, भोट मागेको कदर पनि गर्ने छैनौँ सतीजनालाई चाहिँ मेयर साहब।
यता सुन्नु न, के अरे यता सुन्नु न म्याम, हाम्रो सदस्यज्यू, यो विषयमा चाहिँ मेयरले जे गर्छ गर्छ भनेर लेख्नु त
त्यो हुँदैन, हामी गर्न सक्दैनौँ, हामी साइनै गर्दैनौँ नि
तपाईँको सचिवालयमा लेख्नु पर्छ नि मेयर साहब,
होइन। म जान्छु नि त, म
मेयर साहब। तर कार्यपालिका किन
तपाईँको सचिवालयमा
भिड रहेछ हाम
गर्नु?
लेख्नु।
फालिदिन्छु नि त, ल जनताको लागि हाम फालिदिन्छु म। मलाई लेखेर दिनु नि त मेयरले गर्दा जे गर्छ गर्छ भनेर।
हामी गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, सचिवालयलाई सक्दैनौँ,
ए अब लेखेर पनि नदिने, लेखाउनु भन्दा पनि नमान्ने, यो त के भयो हौ यस्तो?
मेयर साहब, मेयर साहब,
यो
यस्तो हुन्छ।
कि लेख्ने, यो लेख्ने निर्णय मलाई कलम दिनु पर्यो।
मेयर साहब, मेयर साहब, मेयर साहब, मैले अनुरोध गरेँ, मेयर साहब जनतालाई हाम फाल्यो भने के हामी त भ्रष्टाचार गर्न आएका हौँ र?
हाम फालिदिन्छु म। हजुर,
हामी जनतालाई घाँटी नै रेलिदिन्छौँ आवश्यकता भयो भने।
त्यसो भने गर्नु, त्यसो भने
तर अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी नियम भागिन्छौँ भागिनौँ भनेर प्रशासनिक अधिकारीलाई पठाएको छ सङ्घीय सरकारले।
हो
अब उहाँलाई भन्दा हजुर 3 बित्ता उफ्रिनुहुन्छ, उहाँलाई नछु, उहाँलाई नछु, उसलाई बाहिर राख।
होइन हौ, निर्णय गर्ने कुराहरूमा हामी तपाईँले गर्नु त नि।
अघि सब तपाईँ बाहिर बस्नुपर्ने हुन्छ। होइन, मेरो भनेको हामी विकास विरोधी होइन, हामी यो घर निर्माण गर्न आएका हौँ, तर विधि प्रक्रिया बाहिर गएर भोलि अख्तियार मुद्दा मामलामा नजाउँ। तपाईँ जानु भने हाम्रो पनि बदनाम हुन्छ। मेयर साहब, तपाईँलाई बचाउँदैछौँ हामी। यो कार्यपालिकाले तपाईँलाई बचाउँदैछ। तपाईँ आफ्नो भिडमा हुनुहुन्छ, मलाई देऊ न मलाई देऊ, म जनतालाई गरिदिन्छु। यहाँ कुन चाहिँ जनताको काम नगर्नु आएको छ कोही?
अब यस्तो छ कि
ऊ मेयर त मेयर हुनेवाला झन् गर्नेवाला क्रान्तिकारी, अरू सबै क्रान्ति मेयरका उम्मेदवार छन्। विधि प्रमुख साहबले भन्नु पर्यो यसमा के छ विधि गर, हामी सोच्दैनौँ
तपाईँले सुन्नु न एकछिन न, तपाईँले नि विधि र प्रक्रिया भन्ने कुरा बन्दै जाने कुरा हो, आवश्यकता सबभन्दा ठुलो कुरा हुन्छ सर है अध्यक्षज्यू।
होइन।
कानुन
घरमा आवश्यक छ भने चोरेर ल्याउनु त्यो जान सक्दैन मेयर साहब।
त हेर्नुहोस्, यो देशमा राणाकाल पनि थियो नि यो देशमा, होइन? कानुन संशोधन हुँदै जान्छ, आवश्यकताले त्यसलाई जित्नुपर्छ क्या।
मेयर साहब अहिलेसम्म हामी नेपाली हौँ, नेपालको संविधानले भनेभन्दा बाहिरको हामी निर्णय गर्न सक्दैनौँ।
तपाईँले उहाँलाई मेयर बन्ने भनेर नउचाल्नु न, तपाईँ आफै उठ्दा पनि हुन्छ।
अहिलेसम्म हामी नेपाली हौँ, अहिलेसम्म कसैको नागरिकता लिएर पनि हिँडेका छैनौँ, कहीँ पनि गएका।